सो हेलो गाइज, आज म फर्स्ट डे एमाजोन कम्पनीमा पार्ट टाइम जब गर्नुको लागि गइरहेको छु हैन। यता खानासाना हामीले बनाइसकेँ अनि त्यसपछि प्याकिङ पनि गरिसकेँ हैन, किनकि अब रातिमा 9 बजेदेखि काम स्टार्ट हुन्छ भने 6 बजेसम्म बिहानै गर्नुपर्छ। बिहानसम्म बिचमा भोक लाग्न सक्छ अनि त्यही भएर खानासाना सबै प्याक गरिसकेँ, पिउनको लागि जुस सुस राखिसकेँ अनि यता म हिँडिसकेको छु हैन। अहिले म 6 बजेबाट हाम्रो रुमबाट निस्किसकेको छु अनि जाँदा जाँदै 8:30 बजेतिर कम्पनीमा पुग्छु। 9 बजेदेखि स्टार्ट नै हुन्छ काम। अनि आज मेरो फर्स्ट डे हुनु भएकाले मलाई चाँडै नै जानुपर्छ, किनकि बाटोघाटोमा केही भयो भनेर हैन। फर्स्ट डे हो भनेर अगाडि नै जानुपर्छ, किनकि यो जापान हो। जापानमा चाहिँ पैसा भनेको नै हो टाइम, टाइम भनेको पैसा हो। त्यसरी टाइममै पुग्नुपर्छ। 5 मिनट अगाडि नै पुग्नु, तर लेटले पुग्नुभयो भने त्यो दिनको काटिन्छ। त्यसो भएर टाइमको धेरै नै महत्त्व दिएको छ नि यता हैन। अनि हामीलाई पनि एउटा टाइमको महत्त्व दिनुपर्छ, सिक्नुपर्छ, किनकि यो नेपाल छैन, नत्र भन्छ नि केटाहरू, हो म 5 मिनट अघिदेखि नै बसिरहेको छु तर आएकै हुँदैन। त्यसरी गर्नु मिल्दैन, तर नत्र सिधै कामबाट निकालिदिन्छ। अनि यो ठाउँमा हामी सबैलाई बोलाएको थियो कि यताबाट कम्पनीको बस आउँछ, आइडेन्टिटी कार्ड देखाएर चढ्ने। अनि त्यसपछि यो बस जुन छ त्यो हाम्रो एकैचोटि कम्पनीमा लग्छन्। अनि यता हाम्रो मात्र नेपालको मान्छेहरू नभइकन यता कोरिया, जापानको, बङ्गलादेशको कहाँ कहाँको मान्छेहरू पनि यसमा काम गरिरहेको छन्। अनि यता हाम्रो यो ठुलो एमाजोन कम्पनी हो, त्यसमा हामी आज रातभरि काम गर्नुपर्छ। त्यसपछि मात्र हाम्रो बिहान 6 बजीतिर छुट्टी दिन्छ। अनि रुममा जाँदा जाँदै 8 बजिन्छ। त्यसपछि रातमा नसुत्न पाएकोले दिनमै सुत्नुपर्छ। त्यसपछि फेरि स्कुलमा पढ्न जानुपर्छ। धेरै नै गाह्रो छ यार।